धनियाँ त
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। अनि झोरले आज हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामीले करेन्ट चाउचाउ बनाएर खान गइरहेका छौँ। आजको भ्लग भिडियोमा तपाईँहरूले करेन्ट चाउचाउको मस्त लिएर इन्जोय गर्नुहुनेछ। साह्रै भोक पनि लागिसक्यो होइन, भोक लागिसक्यो। त्यसो करेन्ट चाउचाउ र अन्डा बनाएर खाने भन्ने सोच गरिरहेको छौँ। भन्नाले पनि अब सुरु भइसक्यो बनाउन। यसरी बुढीले चाउचाउ उमाल्दैछन्।
पहिला तातो पानी उमाल्ने।
पहिले यसरी तातो पानी बनाएर यसरी उमाले हामी अलिक अर्कै स्टाइलले। हुन त यो करेन्ट चाउचाउको अब विभिन्न प्रकारका पकाउने तरिकाहरू हुन्छन्। कसैले अब एकदम यो झोल बनाएर सुप पनि बनाउँछन्, तर हामीले खासै सुप मन पर्दैन होइन बुढी?
यो सुप राम्रो हुन्न क्या, यो पानी एकचोटि उमालेर फाल्नुपर्छ यसको।
खासै सुप राम्रो हुँदैन भनेर यसलाई हामीले एकचोटि उमालेर सर्लक्क उमालेर यसरी यो बन्दैछ। यो हाम्रो दुई बुढाले खाने फुलाएर यो काँचो पनि मनपर्छ भनिरहेको छ यिनीहरूले। यो काँचो पनि छुट्टै बनाएर खाएको छ। यो पुरै सब है, यो यत्रो छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ।
यो पनि हालिदिनु।
हामी चाउचाउ उमाल्दैछौँ र अब फाइनली कसरी हुन्छ, कस्तो बन्छ पछि म देखाउँदै गर्छु साथीहरू।
यो धुलो राम्रो हुन्न के, त्यही भएर यो धुलो चाहिँ मैले खाने हो।
धुलो होइन, चाउचाउ लभर होइनौ तिमी?
चाउचाउ लभर
I love chow chow हो कि के हो? यो नुडल्स यसरी बन्दैछ।
अनि चाउचाउ
मलाई पनि भोक असाध्यै लागिरहेको छ, भोक लागिरहेको छ। पेटमा एकदम चुवा मुसा कुदिरहेको छ, एकदम छडाङ छुङ छडाङ छुङ छडाङ छुङ छुङ गरिरहेको छ होइन। त्यो भएको कारणले अब
म दाउरा काटेर आएको। यहाँ मेरो बुढाले चाहिँ अन्डा उसन रेडी पारिदिनु भयो रहेछ। अनि चाउचाउ चाहिँ मैले चिसो हुन्छ भनेर नबनाउनु भएको अरे। अब म बनाउँछु र अनि त्यसपछि
खाने होइन,
झ्याम्मा पारेर ल्याम्म ल्याम्म पार्ने।
कस्तो गर्ने?
अर्को भन्ने
हामीले सातवटा छवटा चाउचाउ सातवटा अन्डा हामीले बनाइसकेका छौँ।
भयो। अब
साथीहरू, हामीले अन्डा फ्राई, अन्डा बोइल पनि गरिसकेका छौँ। यो एकदम प्योर लोकल कुखुराको अन्डा हो, आफ्नै घरमा उत्पादित अन्डा हो होइन। म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ यो, यस्तो सानो खालको एकदम प्योर घरमै उत्पादन भएको कालो माउले पारेको अन्डा हो। यस्तो सानो छ क्या, यस्तो। यो चाहिँ कोइलरको फेरि विभिन्न थरीका अन्डाहरू छन्। यसरी हामीले बनाउन एकदम लोकल पाराबाट, एकदम लोकल पाराबाट हामी बनाउँदैछौँ होइन। हाम्रो चुल्हा त्यहाँनिर छ, ग्यास पनि फोहोर भइसकेको रहेछ होइन बुढी?
अब मैले सफा गरिरहन्थेँ कि अरे, अब यता पकाउन नपकाउने केटाकेटीले धुलो छारो गरी गरी फोहोर भएछ।
ग्यास फोहोर भइसकेको रहेछ। यतातिर कुखुराको लागि घाँस पनि छ यहाँ, घाँस हो। हाम्रो छोटो सानो एउटा गरिबको किचन यस्तै छ साथीहरू होइन। हामीले यसैमा म्यानेज गरिरहेको छौँ। बुढीले अब प्याज काले कटाइ के अरे कलाइरहेछन्, म यसो बसेर हेरिरहेको छु कसरी पकाउँदो रहेछ भनेर। आज स्वाद कस्तो हुन्छ यो यस यिनीहरूले बनाएको स्वाद, मेरो बुढीले बनाएको स्वाद टेस्ट गर्नु पऱ्यो होइन। यसरी यसो हेरिरहेको छु मैले यसको बनाउने तरिका। मेरो बुढीले प्याज कलाउँदैछिन् है। प्याज हाल्नै पर्छ होइन, प्याज।
प्याज हाल्नु पर्यो, धनियाँ हाल्नु पर्यो, खुर्सानी हाल्नु पर्यो, अनि बेग्लै मजा आउँछ चाउचाउ।
त्यसपछि यता धनियाँ छ। अलिक छिटो बनाउनु पऱ्यो यार, भोक लागिसक्यो यार।
हो र, मलाई थाहा भएन, मैले मेथी हालेँ है।
अनि यहाँ हाम्रो सेक्रेट मसला अरे, सेक्रेट मसला हाल्ने, त्यसैले बनाउने
नुन खुर्सानी यही हाल्ने हो, नुन खुर्सानी
सेक्रेट मसला।
सके। कहाँ गइदियो?
प्याज हो।
यो प्याज हो। अब साग छैन, साग हाल्ने हो र।
साग नभए नि हुन्छ।
मलाई पनि कम त भोक लाग्यो, दाउरा बोकेर आएको जङ्गलबाट।
हो है।
अनि
कुन जङ्गल गएको थियो?
शान्ति खोला जङ्गल।
शान्ति खोला जङ्गल हो?
अँ।
ए।
अर्का जङ्गलमा भेटाउँछ कि भन्ने, चोर्ने यता आउँछ कि उता आउँछ भन्दै काटेको नि। त्यसपछि मैले चाउचाउ हालेँ। अनि त्यसपछि मैले बेसार हालेँ।
बेसार त के हो यार, प्यालै हुन्छ कि होइन? त्यसको रातो हुनु रहन्छ नि, लालीमा ठिक हुन्छ कि।
मैले त्यही भएर त लाल चाउचाउ नलिएको भनेको।
सानो गर अलिक। फाइनल्ली हाम्रो नुडल्स रेडी हुन थालिसक्यो। मस्तको देखियो। अब टक्क लगाएर अब झ्याप्प बनाएर खानुपर्छ अब। ल, फाइनली दामी देखियो।
नै।
नुडल्स, नुडल्स। बुढीले चाउचाउ बनाएर रेडी गर्यो। त्यसपछि मैले अन्डा सन्डा टक्क कलाएर यसरी राखेँ। अब यसरी फोहोरहरू सफा गर्दै गरिसकेपछि अब हामीले अब खान सुरु गर्छौँ है त साथीहरू। अब खान सुरु गर्नु पर्यो। ल है साथीहरू, हामीले सुरु गरिसक्यौँ, देख्न सक्नुहुन्छ होइन, चाउचाउ र अन्डा। ल अन्डा खाऊ नि त तिमी। त्यति राख्ने। सुरु गरिसक्यौँ हामीले है।
ती सानो अन्डा होला। अब त भात खाइन्छ। किन फोटोग्राफर तपाईँको? अलिक माथि राख्नु।
ठिकै छ। साथीहरू, भोक असाध्यै लागिरहेको थियो, त्यो भएर कारणले हामीले खाँदैछौँ। तिमीलाई भोक लागेको थियो?
मलाई? मलाई हिजो भोक लागेको थियो, आज खासै भोक थिएन, पानी खाएँ माथि। त्यही भएर। पानी मागेर खायौँ नि माथि घरमा।
माथि कसको घरमा?
राणा घर। सानो सानो केटाकेटी रहेछ नि। अनि तिनीहरूले अनि पानी दिए, अनि खायौँ।
तिमी हाल, तिमी हाल। यसरी।
अब त भात, अन्डा, चाउचाउ मिक्स हो।
फाइनली हामीले नुडल्स अथवा चाउचाउ बनाएर खाइसक्यौँ, भर्खर खाइसक्यौँ। यस्तै हो, हामीले सामान्य तरिकाले हामीले भिडियोहरू अपलोड गर्ने गर्छौँ। कतिपयलाई मन पर्ला अथवा नपर्ला होइन, परोस् नपरोस् हामीले बाल मतलब, तर पनि हामीले भिडियो चाहिँ हालिरहेको छौँ। लोकालिटी हिसाबले यस्तै हो, हामीले गाउँघरमा सामान्य जीवनशैलीमा हामीले जिइरहेको छौँ। खाना के अरे हुन्छ, नुडल्स पनि खाइसक्यो, भोक पनि लागेको थियो होइन बुढी?
हजुर।
के भन्छौ त हेर्ने हाम्रो भ्युवरहरूलाई, साथीहरूलाई?
साथीहरूलाई हाम्रो भिडियो नराम्रो भयो भने राम्रो मानेर हेरिदिनु होला भन्छु।
लाइक गरिदिनु होला होइन?
लाइक, सेयर, कमेन्ट
सब्सक्राइब।
भनेर त्यसको उपलक्ष्यमा एक बोतल रक्सी खान्छु।
रक्सी गरे रक्सी दह्रो खान्छन् है यिनले। साथीहरू, त्यही हो।
पानी हो।
फाइनली यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ होइन, गाउँले जीवनसँग तपाईँहरू नजिक हुनुहुन्छ र हाम्रो भिडियो मनपर्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरेर जानु होला है, र च्यानललाई फुल वाच गर्नु होला। Thank you, bye.